दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई खुवालुङको एउटा त्रिवेणी सङ्गममा जहाँनिर अरुण, दुधकोशी र तमघरको तीनवटा सङ्गम रहेको यो त्रिवेणीमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको एउटा शीतल हावा, यहाँको चाहिँ नि होइन खुल्ला हेर्नुहोस् पानी जहाज कुदिरहेको छ यहाँनिर होइन। यो देशमा विकास र परिवर्तनको सम्भाग र बिजुलीको अत्याधिक सम्भावना, खानेपानी, मिनरल वाटरदेखि लिएर हजारौँ मेगावाट विद्युत उत्पादन गर्न सकिने यो चाहिँ त्रिवेणी सङ्गममा यो नदीको किनारमा एउटा यस्तो ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ, भइरहेको छ। किराँत राई यायोखा सुन्दर हरैचा नगर कार्य समितिद्वारा आयोजित खुवालुङ अवलोकन तथा वनभोज कार्यक्रम, जहाँ वनभोज गर्नु सँगसँगै खुवालुङ लिम्बू खम्बुको विशेष उद्गम थलोको रूपमा, प्रतीकको रूपमा मान्दै आएको एउटा आस्था र विश्वासको धरहरा, जहाँ केही वर्ष अगाडि मात्रै केपी ओली नेतृत्व सरकारले यो ढुङ्गालाई फुटाउनुपर्छ, जसले पानी जहाज ओहोरदोहोर गर्न बाधा अवरोध गरेको छ भन्ने बहानामा यो एउटा ऐतिहासिक शक्तिपीठलाई नष्ट गर्न खोजिएको थियो। तर यहाँको किराँत राई लिम्बू लगायत पहिचान पक्षधरहरूको जबरजस्त आन्दोलनले उक्त ढुङ्गोलाई चाहिँ नष्ट गर्न दिएन, रोकथाम रोकियो अथवा त्यसलाई चाहिँ विफल पार्ने काम पहिचानवादीहरूले गरेका छन् भने सोही ठाउँमा आज एउटा यस्तो रमाइलो सँगसँगै सन्देशमूलक कार्यक्रम भइरहेको छ भने किराँत राई यायोखा सुन्दर हरैचा नगर कार्य समितिका अध्यक्ष प्रताप राईले महत्त्वपूर्ण विचार राख्नुभएको छ र उक्त भनाइ जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर फैलाइदिनका लागि पनि विशेष अनुरोध गर्दछु।
हामी कार्यक्रमको उत्तरार्धमा आइसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। मान्छे भइसकेपछि कुनै पनि कार्यहरू गर्दा, कार्यक्रम कार्य गर्दाखेरि कुनै पनि पशु सरह अथवा पशुलाई गर्ने व्यवहार र मानवतालाई गर्ने व्यवहार, यसलाई हामीले छुटाउनु पर्ने हुन्छ। हामी मानवताको लागि सँगसँगै हाम्रो आफ्नै जाति किराँतीहरूलाई चाहिँ अगाडि बढाउन संस्कार संस्कृति सँगसँगै यहाँहरूको आफ्नो कार्य अगाडि बढाउनुको लागि चाहिँ मोरङ जिल्लाकोबाट हामी सुनसरी जिल्लामा कार्यक्रम गरिरहेका छौँ। म धनकुटा जिल्लामा। तपाईँहरूले लाग्न सक्छ यिनीहरू मनोरञ्जन गर्नको लागि यो ठाउँमा आएको भन्ने सोच्नुहुन्छ होला यहाँको बासी, तर होइन। अघि पनि हाम्रो पत्रकार कुशल राईजीले भइसक्नु भएको छ, विशेष गरेर किराँतीहरूसँग जोडिएको यो खुवालु त्यो पनि म पनि एक कार्यकालमा म केपी ओलीकै झोला बोकेर हिँडेको मान्छे म पनि हो। म पनि एमालेमा कार्यकर्ता भएकै हो। तर हाम्रो राईहरूको संस्कार संस्कृतिलाई चाहिँ हाम्रो राज्यले खोज्न अगाडि बढ्छ र हामीलाई तल पार्न खोज्छ भने हामी पार्टीको झन्डा बोकेर हामी हिँड्नु हुँदैन साथीहरू। हामी जातिको लागि जहिले पनि अगाडि बढ्नुपर्छ। यदि हुँदा भोजपुरे खाई नखाई नपाई सित्र सुकाई भन्ने एउटा भनाइ छ। म पनि भोजपुर जिल्लामा जन्मेको मान्छे हो। तर हामी जसले खाना दिन्छ त्यसैलाई भोट दिनुपर्ने भन्ने छैन। तर हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि मेरो पहिचान चाहिँ के हो, मैले समाजलाई के गर्नुपर्छ, मैले यो गाउँको अथवा यो समाजलाई परिवर्तन गर्नको लागि मैले के के गर्नुपर्छ। र म मानवता भएको कारणले पशु व्यवहार गर्नु हुँदैन। मैले मानव बस्तीमा मैले मानवहरूलाई चाहिँ के गर्न सिकाउने, आफू म मात्रै अग्रज भएर म मात्रै राई होइन, तर हामी बिच रहेको झोपडीमा हामी रहे तापनि अथवा बिल्डिङमा रहे तापनि हाम्रो मुद्दा एउटै हो, हामी राई हो, हामी राई संस्कार गर्नुपर्छ, राई संस्कृति गर्नुपर्छ। मैले सुन्दर नगरपालिकामा किराँतीहरू बिच किन मैले लडाइँ गरेर मैले किन चुनाव गराएँ?
म चुनावी हिसाबले म चुनावमा राई जातिको लागि भए पनि म लड्छु भनेर म चुनाव लडेर म चुनावी उसबाट म चाहिँ जितेको मान्छे हो। तर म भोजपुर जिल्लामा जन्मेको मान्छे, मेरो कर्मथलो मोरङ। तर मोरङलाई किन मैले आत्मसात गर्दैछु भन्दाखेरि त्यहाँ बसेको राई जातिहरूको संस्कार संस्कृति उत्थानको निमित्त सँगसँगै उहाँहरूको पछाडि परेको वर्ग हामी राईहरूलाई चाहिँ अगाडि बढाउनको निमित्त चाहिँ म त्यो प्रतिनिधित्व गरी म त्यो सुन्दर रहेछ मैले राईहरूको निमित्त मैले चुनाव लडाएँ। हुनको लागि सफल भयो कि म जातीय संस्थामा पनि चुनाव लडेर अगाडि बढेँ। तर कुनै कुनै ठाउँमा कार्यक्रम गरिरहँदा यो पनि अपच हुन्छ, तर त्यो म मान्दिनँ। तर आजको यो कार्यक्रमको उपस्थिति, नसोचेको उपस्थिति भेला भएको छौँ। सँगसँगै यहाँ किराँत यायोखा सुन्दर रहेछ वडा नम्बर सबै 12वटा वडा नम्बर हुँदा हुँदै पनि हामी 10वटा वडा नम्बरमा चाहिँ किराँत यायोखा हामीले गठन गरेका छौँ। तैपनि किराँत यायोखा सुन्दर नगर कार्य समिति वडा अध्यक्षहरू 1 देखि 10 नम्बरसम्म केही यहाँ उपस्थिति छैन। मैले यो कुरालाई चाहिँ केही छिन अगाडि यो युट्युब च्यानल हाम्रो कुशल किराँती मेरो सहकर्मी हाम्रो निम्तो अनुसार उहाँ पाल्नु भएको छ, त्यस मार्फत म राखेको छु। र भोलि गएर आजको यो कार्यक्रमको संयोजक भनौँ अथवा प्रस्तावक प्रेमबहादुर बाङजी हुनुहुन्छ, मेरो बारेमा बोल्नुहुन्छ। यो सँगसँगै किराँत यायोखा सुन्दर नगर कार्य समिति समाधि स्थलदेखि साकेला थान संरक्षण समितिको उपसमितिको संयोजक गुमा राई हुनुहुन्छ। यसै गरी संयोजकको सचिव ज्ञान राई हुनुहुन्छ। सँगसँगै आज यो कार्यक्रम गरिरहँदा मलाई के खुसी लागेछ भने यो ठाउँमा कार्यक्रम किराँत यायोखा सुन्दर नगर कार्य समिति पहिलो यहाँको कार्यक्रम हो। यो हुँदा हुँदा पनि हामीलाई के खुसी लाग्यो भन्दाखेरि हाम्रो सिक्किम गान्तोकबाट पनि हाम्रो मोहन राईजी आउनुभयो, उहाँले पनि हामीलाई शुभकामना दिएर जानुभयो। यो खुसीको कुरा हो। यो सँगसँगै अहिले पत्रकार किराँतीहरूको लागि उत्थानको निमित्त मेरो सहकर्मी भाइ जुनसुकै अवस्थामा उहाँले सहकार्य गर्दै आउनुभयो, कुशल किराँती अगाडि हुनुहुन्छ रिपोर्टर। उहाँले मेरो कार्यक्रम कुनै पनि कार्यक्रम हुँदाखेरि उहाँले रिपोर्ट गर्न अवश्य आइपुग्नुहुन्छ यहाँलाई। त्यसैले म किराँत यायोखा सुन्दर नगर कार्य समितिलाई मास्नको लागि होइन, यसलाई माथि उठाउनको लागि चाहिँ मैले यो कार्यभार सुम्पेको छु। त्यो अनुसार यो हाम्रो किराँत यायोखा सुन्दर नगर कार्य समितिको अध्यक्षहरूले कुनै पनि यो ठाउँमा कार्यक्रम गर्न सक्नु भएको थिएन। पहिलोपल्ट यो मेरो अध्यक्षतामा यो कार्यक्रम हामी गरिरहेका छौँ। यसमा सपोर्ट दिनुहुने सम्पूर्ण किराँत यायोखा सुन्दर नगर कार्य समितिमा रहनुहुने अथवा त्योभन्दा बाहिर रहनुहुने सम्पूर्ण सहयोग मलाई दिनुभएको छ। यसमा सर्वप्रथम किराँत यायोखा सुन्दर नगर कार्य समितिको सदस्य प्रमिला राई दिदी म देखिरहेको छैन, उहाँको दाजु अशोक राईले धेरै सपोर्ट गर्नुभएको छ। यसै गरी 9 नम्बरबाट मेरो किराँत यायोखा सुन्दर नगर कार्य समितिको सल्लाहकार इन्द्र कुमारी राई मेरो अगाडि हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। र आज यो कार्यक्रम सफल हुनुमा मुख्य भूमिका देवप्रसाद अथवा राजेन्द्र राई भनेर चिनिन्छ मेरो भाइ, उहाँलाई अहिले यो कार्य समितिको सल्लाहकार हुनुहुन्छ। सँगसँगै यो कार्यक्रम सफल पार्नको लागि मुख्य भूमिका त्योभन्दा पनि दोब्बर भूमिका प्रेमबहादुर बाङ आदरणीय दाजुलाई म यो सुम्पिन चाहन्छु। सँगसँगै किराँत यायोखा सुन्दर नगर कार्य समितिको नाकछोङ अथवा पुजारी भोज विक्रम दाजु पनि मेरो सामु हुनुहुन्छ। उहाँहरूको सामुमा यो कार्यक्रम गरिरहँदा एकदम मलाई खुसी लागिरहेको छ, किनकि म नवनिर्वाचित क्रीडा सुन्दरहजार नगर कार्य समितिको भर्खरै मात्र पौष 13 गतेमा निर्वाचित भएर अध्यक्ष म यो सुन्दरहजार नगर कार्य समितिमा कार्यरत छु। मेरो कार्यमा आइलागेको प्रथमपल्ट अथवा सुन्दरहजार नगर कार्य समिति क्रीडा आयोगको चाहिँ प्रथमपल्ट यो हामी कार्यक्रम यहाँ राख्न सफल भएकोमा सर्वप्रथम प्रेमबहादुर बाङजीलाई म धन्यवाद दिन चाहन्छु।